नमस्ते सबैजना मित्रहरू। र आज चाहिँ म पनि आइसकेको छु एकदमै प्रसिद्ध ठाउँ बेहुली ढुङ्गा। तपाईँहरूले कहीँ कतै कथा पुस्तकतिर चाहिँ सुन्नुभयो होला, यो चाहिँ बेहुली ढुङ्गा हो, जुन मेरो पछाडिको ब्याकग्राउन्डमा देखिएको घुम्टो ओढिएको सिँगारिएको ढुङ्गालाई चाहिँ बेहुली ढुङ्गा भन्छ। विशेष गरेर यो ठाउँ चाहिँ रवि मासतिर, सप्तमीतिर र आरुबुटे दशमी मासतिर पर्छ। यो बेहुली ढुङ्गाको विशेष कथन चाहिँ के छ भने, जुन एकचोटि चाहिँ एउटा बिहेदेखि फर्किँदै गर्दाखेरि चाहिँ जुन बेहुली चाहिँ यही ठाउँदेखि चाहिँ गायब भएको अरे। सबै जतिहरू चाहिँ सकुशलै थियो अरे। बेहुली चाहिँ एक्कासी यो ठाउँदेखि चाहिँ गायब भएपछि खोजी मार्दा पनि नभेटेपछि चाहिँ यही।